हेलो एभ्रिवान, सबैलाई नमस्ते। सबैजनालाई सृजना's किचनमा स्वागत छ। साथीहरू, आज मैले मेरै टेरिस गार्डनमा, मेरो छतमा फलेको खुर्सानीबाट अचार बनाउँदैछु है त। ल हेर्नु साथीहरू, खुर्सानी यतिको फलेको छ, हरियो खुर्सानी हैन। अनि कुनै कुनै त पाकेको छ। अब धेरै खुर्सानी नखाइने, अब यो पाकेर त्यत्तिकै हुन्छ अनि सबै एकैचोटि टिपेर जाँदा राख्दा नि बिग्रिन्छ भनेर मैले अब यसलाई टिपेर खुर्सानीको थिचे, खुर्सानी र लसुन मिक्स गरेर थिचेको अचार, खुर्सानीको थिचेको अचार बनाउने विचार गरेँ साथीहरू। र मैले अब यो खुर्सानी, हरियो खुर्सानीहरू टिप्न गइरहेको छु। र छिट्टै पाक्छ त्यसैले पनि। ल हेर्नु, यहाँ कोही कोही पाकेको पनि छ। यति मैले टिपेँ, हेर्दा थोरै देखिए पनि यति खुर्सानी यो भयो। ल वजनमा लगभग यो एक पाउभन्दा अलिकति बढी छ, 250 ग्रामभन्दा बढी छ। र यस्तै गरेर साथीहरू, मेरो छतमा मैले डल्ले खुर्सानी पनि फलाएको छु। यो पनि पाक्यो। अब यसलाई पनि टिप्नु पर्ने हुन्छ, नत्र त्यतिकै सुकेर झर्ने हुन्छ। त्यसैले मैले यो पनि टिप्छु साथीहरू, पाकेको यो चाहिँ पाकेको टिप्छु। अघि हरियो टिपेँ, यो पाकेको। योलाई अब पखाल पुखुल पारेर मजाले मजाले पखालेर यसरी पानी तार्नको लागि राखिदिएँ। र डल्ले खुर्सानी मैले छतमा जे जे फलेको छ अहिले टिपेँ। डल्ले खुर्सानी यति भयो, हरियो खुर्सानी त्यति देखिहाल्नुभयो, तिनवटा चारवटा करेला, यति भिन्डी, बोडी, यति आज मैले टिप्न भ्याएँ है त। डन्ठल फालेर सुक्खा भइसकेपछि मैले लसुन मिक्स गरेर यसलाई चाहिँ अब हुन त सिलौटामा खलमा थिच्नुपर्ने हो, मैले चाहिँ थिचेको अचार भनेर, तर मैले यसलाई चप्परमा यसरी चप गर्दैछु है। यसरी चाहिँ छतमा अचार खुर्सानी फलाएर अचार बनाउँछु भनेर मैले 2 वर्ष अगाडिसम्म सोचेको थिएन साथीहरू, र अहिले चाहिँ बनाएँ भनौँ होइन। र यो पिसेर भ्याइयो हाम्रो यो यसरी कस्तो राम्रो चप भएको छ। लसुनको एक दुईवटा अलि ठुलै पनि छ। अब मैले यहाँ मसलाको लागि भाँडा बसालेको छु। एक चम्चा जति मैले धनियाँ हालेँ, अनि धनियाँपछि अलिकति मैले यसमा मेथी हालेँ, मेथी पनि। अनि त्यस्तै गरेर अलिकति मैले यहाँ तोरी हालेँ, कालो तोरी, पहेँलो तोरी नै हाल्न सकिन्छ। र अलिकति मैले जिरा हाल्न गइरहेकी छु। र यसलाई चाहिँ मैले पटपट पड्किँदै बास्ना आउँदासम्म भुट्छु। जिरा हालेँ र यसलाई मैले मङ बास्ना आउँदासम्म नडराइकन म मिडियम फ्लेममा भुट्दैछु साथीहरू। र उता हाम्रो चाहिँ ल भुटेर ठ्याक्क मङ बास्ना आयो र हल्का रातो पनि भयो र मैले यसलाई निकालेँ। यो सेलाउन्जेल मैले अब यहाँ चाहिँ तेल बसालेँ। त्यो मसला सेलाउन्जेल मैले यहाँ भाँडोमा तेल बसालेको छु। र त्यो तेल चाहिँ मैले एकदमै खर्याउँदिनँ, तताउँछु। धुवाँ आएपछि मैले ग्यास अफ गरिदिन्छु र अनि धुवाँ आएपछि यहाँ ग्यास अफ गर्छु, धुवाँ आउन्जेल मात्रै तताउँछु। र यो तेल चाहिँ सेलाउन्जेल मैले चाहिँ फेरि उता मसलाहरू मोल्न गइरहेको छु। मसला भन्दा पनि नुन। ल हाम्रो यहाँ धुवाँ आयो, मैले ग्यास अफ गरेँ र पहिला यसमा मैले मेथी हालेँ अलिकति। र मेथी हालेपछि थोरै मैले यसमा चाहिँ मुङ्ग्रेलो होइन, मुङ्ग्रेलो कसै कसै कलौँजी पनि भन्नुहुन्छ, मैले मुङ्ग्रेलो भन्छु। मुङ्ग्रेलो हालेँ अलिकति र थोरै बास्नाको लागि, फ्लेभरको लागि अलिकति हिङ हालेर यसलाई चाहिँ अलिकति सेलाउन छोडिदिन्छु। अनि कलरको लागि अलिकति कश्मिरी रातो खुर्सानी पनि हालेर यो अब सेलाउनको लागि छोडिदिन्छु मजाले घोलेर। र हाम्रो यो अचारमा मैले अब नुनहरू केही पनि मोलेको छैन, यो पिसेको चप गरेको अचारमा, त्यसैले मैले 3 चम्चा, सानो चम्चाको 3 चम्चा नुन, किनभने खुर्सानी पनि पिरो है, त्यसैले यसलाई चाहिँ ब्यालेन्स गर्नको लागि 3 चम्चा नुन अनि आवश्यकता अनुसार बेसार हालेर मजाले मोल्छु साथीहरू। तेल त उता सेलाउँदैछ र मैले मसला अझै सेलाइसकेको छैन, मसला सेलाउन्जेल अब यसलाई मोलेर मैले यसमा तेल पनि सँगसँगै अब एड गरिदिन्छु। अनि मसला चाहिँ एकछिनपछि एड गर्छु। हेर्नु है त कस्तो राम्रो, कस्तो राम्रो बन्छ यो कश्मिरी रातो खुर्सानीले। अब कलर राम्रो कलर आउँछ। खुर्सानी त हेर्दा थोरै थोरै थियो साथीहरू, तर यहाँ पिस्दा अलि धेरै देखियो है। हजुरहरूलाई कस्तो लाग्यो? अब यसलाई चाहिँ मोलेँ, अब मसला पिस्दैछु म। अब यो मसला सेलाएर रेडी भइसकेको छ। अब यो यहाँ मोलेर भ्याएपछि अहिले हजुरहरूलाई मसला पनि पिसेर देखाउँछु। र मसला चाहिँ अलिकति दरदरा खालको पिसेँ मैले, यी खस्रो खस्रो खालको यो मसला हालेर मोल्छु। अब मैले चाहिँ 2 वर्ष अगाडिसम्म सोचेको थिएन साथीहरू है, छतमा चाहिँ मैले खुर्सानीहरू यताउति लगाउँछु भनेर।
किनभने म अर्कै काममा बिजी थिएँ। तर अहिले चाहिँ 2 वर्षदेखि मैले चाहिँ छतमा चाहिँ यसो कौसी खेती जस्तो हल्का सुरुवात गरेको छु। अब हजुरहरू धेरै जानकार हुनुहुन्छ, सुझाव सल्लाहको अपेक्षा गर्छु। प्रिजर्भेटिभको लागि मैले अलिकति भेनिगर, 2 चम्चा भेनिगर हालेँ अनि अलिकति चिनी पनि हालेँ। चिनीले पनि प्रिजर्भेटिभको काम पनि गर्छ र अनि यसलाई यो पिरो र अमिलोलाई ब्यालेन्स पनि ल्याउँछ। मसँग सिसाको यही जार खाली थियो, सानो महको भाँडा खाली थियो साथीहरू, यसैमा भरेँ। सकेसम्म सिसाकैमा राख्ने भन्छन् अचार है, त्यसैले मैले यसमा राखेँ र यसमा ठिक्क भयो। यो अब अहिलेदेखि भरेदेखि यो खानको लागि रेडी भयो। हेर्नुहोस् न कलर कस्तो राम्रो, कस्तो मिठो है। र मैले अकबरे खुर्सानीलाई पनि पेस्ट अचार बनाउनको लागि लिएँ साथीहरू है। 200 ग्राम जस्तो अकबरे खुर्सानी, 200 ग्राम नै लसुन छ यहाँ बराबरै। अनि मैले यसमा तोरी, अरू केही पनि हाल्दिनँ साथीहरू, तोरी अब नुन त हाल्नै पऱ्यो, नुन बेसार त, अनि बेसार हालेँ कलरको लागि अनि स्वादको लागि 3 चम्चा जस्तो नुन, सानो चम्चाको 3 चम्चा नुन हालेर अनि मैले यसलाई चाहिँ मसिनो गरेँ। मैले योभन्दा अगाडि अचार बनाउँदा यो पेस्ट अचार मिक्सचरमा बनाएको थिएँ, मैले यसमा चाहिँ अहिले चप्परमा बनाएँ। यसमा मैले केही पनि हालेको थिइनँ। अब मसला त केही पनि होइन, तोरी अब अनि यो काँचोको तोरीको तेल, तेल नतताइकन काँचै हो साथीहरू, काँचै हो। ल हेर्नुहोस् हाम्रो दुइटै खुर्सानीको अचार रेडी भयो साथीहरू। मैले यो अकबरे र लसुनको अचार भनेर 2 वर्ष अगाडि युट्युबमा चाहिँ पोस्ट गरिसकेको छु। धेरैजनाले मन पराएर हेरिदिनु भएको छ, लाइक पनि गरिदिनु भएको छ, कमेन्ट पनि गर्नुभएको छ। फेरि पनि लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नभुल्नुहोला। Thank you everyone. Like share सब्सक्राइबको अपेक्षा गर्दै बिदा हुन्छु। धन्यवाद। Bye bye, see you again next video.